हिजो चाहिँ जस्तै मान्छेलाई के कन्फ्युजन थियो भन्दाखेरि बालेन शाहलाई कहाँ भोट हाल्ने, रवि लामिछानेलाई कहाँ भोट हाल्ने, होइन,
त्यो त थियो।
कुलमान घिसिङलाई कहाँ हाल्ने?
कुलमान घिसिङलाई कहाँ भोट हाल्ने भन्ने कन्फ्युजन थियो नि।
अब त कन्फ्युजन छैन।
हामी पनि गलत छौँ। एक दिनको एक छाकको खानाले देश बर्बाद भइरहेको छ।
त्यो हो त, त्यो त धेरै वर्षदेखि, 30 वर्षदेखि हो।
वास्तवमै बालेन शाहदेखि रवि लामिछाने, कुलमान घिसिङ मिलिरहँदाको अवस्थामा जनताको विचार के छ?
मिल्नु भएको छ, एकदम धेरै धेरै खुसी लागेको छ।
एकदमै खुसी लाग्यो।
योभन्दा खुसी अब चाहिँ देशमा केही विकास हुन्छ कि यी बुढा नेतालाई चाहिँ फाल्नुपर्छ।
तर निन्द्रा लागेन भन्ने कुरा आइरहेको छ उता गुन्डुतिर,
कसलाई?
गुन्डुतिर।
उता बुढानीलकण्ठतिर, पेरिस डाँडातिर पनि निन्द्रा लागेन भन्ने हल्ला छ।
त्यो निन्द्रा नलाग्ने मान्छेहरूले त, निन्द्रा नलाग्ने मानिसहरूले त अब को कोले राम्रो मान्छेहरू एक ठाउँमा आएर देश बनाउँछु भन्दा झन् धेरै निन्द्रा लाग्नुपर्ने होइन र, झन् धेरै सुत्न पर्ने होइन र, उहाँहरू त हाँस्न पर्ने होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, हो।
मेरो सुभाष कुमार रिमाल। म त भन्छु अहिले जति पनि नयाँ दल आउनु भएको छ सबै ठाउँमा एकै ठाउँमा आउनुपर्छ।
हजुर,
उहाँहरूलाई एकदम स्वागत गर्न चाहन्छु, म सल्युट पनि गर्छु। र पुराना दल जति पनि हुनुहुन्छ, छौँ, हामी पनि छौँ, पुरानो दलमै आबद्ध छौँ, अहिले पनि छौँ, होइन, त्यो यथार्थ कुरा चाहिँ लुकाउनु हुँदैन।
हो हो।
तर पुराना दलहरू पनि सबै एकै ठाउँमा आएर अनि निर्वाचनमा होमिँदाखेरि।